गर्दै जान्छौँ, पढ्दै जान्छौँ र अब क्लासको बारेमा अरू साथीहरूलाई नि इन्फर्म गराउँदै जाने। बिस्तारै अब साथीहरू एड हुँदै जान्छन् र छुटेका क्लासहरू अब हामीले पछि रेकर्डिङ उपलब्ध गराउँछौँ, रिभिजन क्लासहरू पनि राख्छौँ। पछि नयाँ आउने साथीहरूलाई पनि केही समस्या हुँदैन। र आज मैले सुरु गर्न खोजेको चाहिँ यो हाम्रो च्याप्टर 2 र च्याप्टर 16 दुइटैसँग रिलेटेड खालको एउटा टपिक छ। च्याप्टर 16मा हाम्रो फ्लेक्सिबल बजेट भन्ने टपिक छ र च्याप्टर 2मा हाम्रो कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भन्ने च्याप्टरभित्र कस्ट सेग्रिगेसन भन्ने पार्ट आउँछ नि, हो यो दुइटैलाई रिलेटेड गरेर मैले यो च्याप्टर 16 स्टार्टिङ गर्न खोजेको छु। र यो एउटा सजिलो खालको नै च्याप्टर हो। सुरुमा अब सजिलो च्याप्टर नै एउटा पढौँ भनेर हो, किनभने अब नयाँ आउने साथीहरूलाई फेरि अलिकति गाह्रो च्याप्टर छुट्यो भने रिभिजन गर्न नि गाह्रो हुनसक्छ। त्यही भएर यो च्याप्टर चाहिँ हामीले सजिलैसँग पछि रिभिजन गरेर पनि फेरि कभर गर्न सक्छौँ। च्याप्टर 16 हाम्रो फ्लेक्सिबल बजेट र यसमा च्याप्टर 2मा हामीले पढ्नुपर्ने कुरा के हुन्थ्यो भन्दाखेरि कस्ट आइडेन्टिफिकेसन हुन्छ। सबभन्दा पहिला के हुन्छ? कस्ट आइडेन्टिफिकेसन भनेको कस्टको नेचर चिन्ने। कस्ट विभिन्न प्रकारको हुन्छ, त्यसलाई हामीले पहिला आइडेन्टिफाई गर्ने, चिन्ने काम। र चिनिसकेपछि कस्टलाई हामीले तीन भागमा बाँड्छौँ, भेरिएबल कस्ट, फिक्स कस्ट र अर्को के हुन्छ अरे, अर्को एउटा के हुन्छ भन त? भेरिएबल कस्ट, फिक्स कस्ट अनि अर्को के हुन्छ? सेमी भेरिएबल कस्ट। के हुन्छ त? सेमी भेरिएबल कस्ट हो। त्यो सेमी भेरिएबल कस्टलाई चाहिँ सेग्रिगेसन गर्नुपर्छ, कस्ट सेग्रिगेसन भन्ने हुन्छ। र त्यसपछि हामीले कुनै एउटा नयाँ आउटपुटमा फेरि कस्ट पत्ता लगाउने कामलाई चाहिँ कस्ट इस्टिमेसन गर्ने भन्छ। र यो काम हामीले च्याप्टर 2मा पनि गर्नुपर्छ र यो च्याप्टर 16मा पनि गर्ने काम त्यही हो, एउटै काम हो, एउटै काम हो, मात्रै दुईवटा च्याप्टरमा हामीले कसरी गर्ने भन्ने कुरा मात्रै हो। त्यही एउटै कामलाई हामीले गर्छौँ। जस्तो च्याप्टर 2मा चाहिँ कस्ट सेग्रिगेसनमा दुईटा मेथड हुन्छ, हाइलो मेथड र लिस्ट स्क्वायर मेथड। तर यो च्याप्टरमा चाहिँ लिस्ट स्क्वायर मेथड चाहिँ हामीलाई चाहिँदैन, त्यही हाइलो मेथडलाई नै युज गर्ने हो, त्यसबाट नै हामीले गर्ने गर्छौँ। सबभन्दा पहिला कस्ट आइडेन्टिफिकेसन भनेको के हो अलिकति बुझौँ। कस्ट आइडेन्टिफिकेसन भनेको एउटा म्यानुफ्याक्चरिङ कम्पनीभित्र एउटा सामान उत्पादन गर्दा विभिन्न खर्चहरू लाग्छ र त्यो खर्चहरू कुनै खर्चहरू कस्तो हुन्छ भन्दाखेरि उत्पादनको मात्रा बढाउँदै जाँदा त्यही हिसाबले बढी लाग्दै जाने। जस्तो मानौँ हामीले घरमा चिया पकाउँछौँ रे, ल घरमा चिया पकाउँदाखेरि एकजना भयो भने एक चम्चा चिनी लाग्छ भने दुईजना भयो भने कति लाग्छ? 2 चम्चा चिनी लाग्छ। तिनजना भयो भने 3 चम्चा चिनी लाग्छ। यसरी हामीले क्वान्टिटी बढाउँदै लैजाँदा त्यसको भोल्युम पनि सँगसँगै बढाउँदै लानुपर्ने। त्यस्तो कस्टलाई चाहिँ के भन्छौँ भनेपछि चिनीलाई हामीले के भन्नु पर्यो? भेरिएबल कस्ट भन्नु पर्यो। तर हामी जुन एउटा रुम मानौँ, एउटा रुम लिएर हामीले चाहिँ बसेको छौँ भने त्यो रुममा एकजना बसे पनि मानौँ रुमको भाडा 5000, दुईजना बसे पनि त्यही 5000 हो, तिनजना बसे पनि 5000 हो। एकजना बस्दा 5000, दुईजना बस्दा 10,000 भन्ने हुन्छ र रुमको रेन्ट? त्यस्तो हुँदैन नि। हो, त्यसलाई चाहिँ फिक्स कस्ट भनेको। फिक्स कस्ट भनेको उत्पादन गर्दाखेरि क्वान्टिटी बढे पनि त्यसको लागतमा कुनै परिवर्तन नहुने कस्ट। र यो दुईवटालाई चिनिसकेपछि बाँकी एउटा सेमी भेरिएबल त अटोमेटिक चिनिन्छ। दुईटालाई चिनेपछि बाँकी रहेको चाहिँ के हुन्छ? सेमी भेरिएबल कस्ट हुन्छ। त्यसैले भेरिएबल कस्टलाई हामीले डिफाइन गर्न पर्यो भने कसरी डिफाइन गर्न सक्छौँ त? भेरिएबल कस्ट कसरी चिन्ने त? जस्तो हामीले पहिला क्वेसनमा हेर्ने र यदि त्यहाँ डिभाइड गरेर कस्ट पर युनिट निकाल्छौँ, डिभाइड गरेर कस्ट पर युनिट निकाल्दाखेरि कस्ट पर युनिट चाहिँ इक्वल छ भने त्यसलाई के भन्छौँ? भेरिएबल कस्ट हो भनेर हामीले त्यसरी चिन्छौँ। कस्ट पर युनिट भनेको के हो नि? कस्ट पर युनिट कसरी निकालिन्छ त्यो पनि हेरौँ फेरि। कस्ट पर युनिट भनेको के हुन्छ भने cost per unit equal to के हुन्छ? एउटा कस्ट दिएको हुन्छ र अर्को के दिएको हुन्छ? आउटपुट युनिट दिएको हुन्छ। कस्ट भनेको एमाउन्ट भइहाल्यो, आउटपुट युनिट्स, त्यसले डिभाइड गर्यो भने के भन्छ त? कस्ट पर युनिट भन्छ। यसरी डिभाइड गरेर rupees dot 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 per unit निकाल्ने के, यसलाई कस्ट पर युनिट निकाल्ने भन्छ। र यो कस्ट पर युनिट दुई ठाउँमा निकाल्नु पर्यो, किनभने त्यहाँ दुईटा युनिटमा दिएको हुन्छ, एउटा युनिट फेरि अर्को युनिटमा पनि दिएको हुन्छ। र दुई ठाउँमा निकालेको कस्ट पर युनिट यदि सेम छ भने, इक्वल छ भने त्यसलाई भेरिएबल कस्ट भन्ने। त्यसलाई के भन्ने त? भेरिएबल कस्ट भन्ने। जस्तो फर इक्जाम्पल मानौँ हामीसँग मेटेरियल कस्ट फर 500 युनिट्स is 20,000 भन्यो। यदि मेटेरियल कस्ट 500 युनिटको लागि 20,000 भन्यो भने कस्ट पर युनिट कति हुन्छ होला भन त? कस्ट पर युनिट कति हुन्छ? डिभाइड गर्ने, माथि यो रुपिस राख्ने, तल युनिट राख्ने, डिभाइड गरेर त कति हुन्छ? 20,000 डिभाइड 500 युनिट गर्दा कति आउँछ? 40 रुपियाँ पर युनिट आउँछ। त्यसै गरी मेटेरियल कस्ट फर 1500 युनिट 60,000 भन्यो भने यसमा कस्ट पर युनिट कति आउँछ नि? यसको कस्ट पर युनिट निकाल्दा त कति आउँछ?
60,000 भागा 1500 गर्नु पर्यो।
हो, 60,000 डिभाइड 1500 गर्दा कति आयो?
40।
हो, फेरि पनि 40 आयो। ल हेर है, फेरि पनि 40 आयो। त्यसै गरी मानौ 2500 युनिटको लागि, 2500 युनिटको लागि चाहिँ 1 लाख भनेर दियो अरे, यसमा चाहिँ कस्ट पर युनिट कति हुन्छ नि? यसको कस्ट पर युनिट कति हुन्छ?
यसको पनि 40 नै हो।
हो, यसको पनि 40 नै हुन्छ। यसरी तिनैवटामा 40 आयो। यसरी एकभन्दा बढी जुन आउटपुट युनिटहरू दिएको हुन्छ, प्रत्येकमा चेक गर्दाखेरि प्रत्येक आउटपुट युनिटमा रहेको एमाउन्टलाई डिभाइड गर्दै कस्ट पर युनिट निकाल्दै चेक गर्दाखेरि के आयो? सेम आयो कि आएन सबै? यसरी सेम आयो, इक्वेल आयो भने यसलाई हामीले के भन्ने? यो भेरिएबल कस्ट रहेछ, मेटेरियल कस्ट भन्ने एउटा भेरिएबल कस्ट रहेछ भन्ने कुरा बुझ्छौँ। र यसलाई हामीले यसरी पर युनिटमै लेख्ने गर्छौँ। भेरिएबल कस्ट भएपछि त्यसलाई पर युनिटमै लेख्नुपर्छ, किनभने जस्तो भोलि हामीलाई चाहिँ मानौँ अर्को एउटा material cost for 3000 units भन्यो भने कति हुन्छ भनेर सोध्यो भने हामीले आफै पत्ता लगाउनुपर्छ कति हुन्छ होला अब 3000 युनिट्समा, किनभने यसमा पनि त्यही 40कै दरले लाग्ने हो कि। अब चाहिँ मल्टिप्लाई गरेर भन्ने हो। यसरी सोध्यो भने 3000 युनिट्समा कति लाग्छ होला? 1,20,000 लाग्छ।
20,000।
हो, यसरी हामीले 1,20,000 भन्न सक्छौँ। कसरी थाहा भयो यो भन्दाखेरि 40को दरले नै लाग्ने रहेछ भन्ने थाहा भयो। 40को दरले लाग्ने रहेछ, किनभने यो भेरिएबल कस्ट एउटा दर हुन्छ यसको, त्यो दर अनुसार जतिको पनि निकाल्न सकिन्छ, मल्टिप्लाई गर्दै जति युनिटको भए पनि निकाल्न सकिन्छ। यसलाई भनिन्छ भेरिएबल कस्ट। यसै गरी हामीले चिन्ने हो क्वेसन हेरेर। अब अर्को हुन्छ एउटा फिक्स कस्ट भन्ने हुन्छ। हेर, फिक्स कस्ट भनेको चाहिँ कस्तो हो? फिक्स कस्ट भनेको चाहिँ के हुन्छ भन्दा फिक्स कस्टमा चाहिँ if cost is equal, जुन क्वेसनले दिएको कस्ट नै हुन्छ नि, डिभाइड नगरिकन पहिले हेर्दैमा क्वेसनले दिएको एमाउन्ट नै पहिल्यै इक्वल छ, त्यसमा कुनै चेन्ज छैन भने त्यसलाई के भनिन्छ? फिक्स कस्ट भनिन्छ। त्यसलाई चाहिँ फिक्स कस्ट भन्ने। जस्तो मानौ फर इक्जाम्पल, यदि फर इक्जाम्पल रेन्ट चाहिँ 5500 युनिट उत्पादन गर्दा फ्याक्ट्रीको रेन्ट कति तिर्नु पर्यो? मानौ 25,000 तिर्नु पर्यो। अब हामीले रेन्ट कति तिर्छौँ त? यदि मानौ हामीले युनिट उत्पादन बढी बनायो, जस्तो 5000 युनिट उत्पादन गर्यौँ, फेरि पनि भाडा कति हुने हो? भाडा कति तिर्नुपर्छ?
25,000।
25,000 तिर्ने हो। भाडा त बढ्दैन त्यही फ्याक्ट्रीभित्र बसुन्जेल, कि त फ्याक्ट्रीको चाहिँ अर्को बिल्डिङ नै थप्नु पर्यो, होइन भने जुन बिल्डिङमा बसेर हामी उत्पादन गरिरहेछौँ त्यो बिल्डिङको भाडा त उत्पादन गरे पनि नगरे पनि तिर्न परिहाल्यो नि। 25,000 भाडा भने तोकेपछि त 25,000 तिर्नु पर्यो, चाहे हामी 500 युनिट उत्पादन गरौँ, चाहे 5000 गरौँ, चाहे 4000 गरौँ। यसमा कुनै चेन्ज भयो त? यसमा कुनै चेन्ज भयो त? भएन, 25को 25 बसिरह्यो। त्यस कारणले यसलाई नो चेन्ज भन्छौँ, नो चेन्ज इन कस्ट, कस्टमा कुनै चेन्ज आएन। त्यसै कारणले यसलाई हामीले के भन्ने? फिक्स कस्ट भन्ने। यसलाई फिक्स कस्ट भन्ने। फिक्स कस्टमा चाहिँ यो एमाउन्ट नै सेम हुन्छ, एमाउन्ट नै सेम हुन्छ, इक्वल हुन्छ। र भेरिएबल कस्टमा चाहिँ पर युनिट चाहिँ सेम हुन्छ, पर युनिटमा निकालेपछि मात्रै सेम हुन्छ त्यो चाहिँ। र अर्को हुन्छ सेमी भेरिएबल कस्टलाई हेर है। सेमी भेरिएबल कस्ट भनेको यो दुवै कुरा बराबर नहुने, क्वेसनले दिएको एमाउन्ट पनि बराबर नहुने, डिभाइड गरेर निकालेको पर युनिट पनि बराबर नहुने, दुइटै कुरा बराबर आएन भने त्यसलाई सेमी भेरिएबल कस्ट भन्नुपर्छ। दुइटै कुरा बराबर नआउने, दुइटै कुरा बराबर नआउने भनेको जस्तो एक्जाम्पलको लागि मानौ, एक्जाम्पलको लागि हामीलाई मेन्टेनेन्स कस्ट भन्ने एउटा दियो अरे, मानौ मेन्टेनेन्स कस्ट भनेर दियो अरे एउटा। मेन्टेनेन्स कस्ट चाहिँ मानौ 500 युनिटको लागि 1500 रुपियाँ भनेर दियो भने 500 युनिटको लागि 1500, त्यसै गरी अर्को चाहिँ 1000 युनिटको लागि 2200 भनेपछि यसको सबभन्दा पहिला एमाउन्ट चेक गरौँ त, यो एमाउन्ट बराबर छ त? 1500 र 2200 एमाउन्ट बराबर छ? छैन।
एमाउन्ट बराबर नभएपछि अब यसलाई डिभाइड गर्दै हामीले पर युनिट निकाल्छौँ। यसको पर युनिट कस्ट निकालौँ त कति हुन्छ? यसको डिभाइड गरेर पर युनिट निकालौँ, यसको नि डिभाइड गरेर पर युनिट निकालौँ त कति हुन्छ? 1500 डिभाइड 500 कति आयो?
माथिको 3।
3 आयो। यसमा पनि पर युनिट निकालौँ त 2200 डिभाइड 1000।
2.2।
हो। अब यसमा कस्तो अवस्था देखियो हेरौँ है। सुरुमा दिएको एमाउन्ट बराबर भइदियो भए हामीले पहिले फिक्स कस्ट भन्थ्यौँ। सुरुमा एमाउन्ट बराबर दिएको भए हामी पहिले के भन्थ्यौँ? फिक्स कस्ट भन्थ्यौँ। फिक्स कस्ट भन्न पनि पाइएन, किनभने बराबर छैन, 1500 र 2200 छ। ल ठिकै छ, यसलाई डिभाइड गरेर हेरौँ न त भन्दाखेरि डिभाइड गरेर हेर्दाखेरि पनि फेरि के भयो? फेरि पनि फरक फरक आयो। यसरी पहिले दिएको एमाउन्ट पनि फरक फरक र डिभाइड गरेर निकालेको पर युनिट पनि फरक फरक आयो भने यस्तो दुइटै कुरा इक्वल नभएको अवस्थामा चाहिँ यसलाई के भन्नुपर्छ अरे? यसलाई भन्नुपर्छ सेमी भेरिएबल कस्ट। ल हेर, यसलाई सेमी भेरिएबल कस्ट भन्नुपर्छ। अब यस्तो अवस्थामा हामीलाई के समस्या आउँछ हेरौँ है। समस्या के आउँछ भन्दाखेरि यहाँनिर अब हामीलाई मानौँ 2000 युनिटमा कति रुपिज हुन्छ भनेर सोध्यो भने, 2000 युनिटमा कति रुपिज हुन्छ भनेर सोध्यो भने हामी भन्न सक्छौँ त? यहाँ भन्न सकिन्छ त? अब यस्तो अवस्थामा कति भन्ने? अब 500मा 1500 लागेको थियो, 500को डबल 1000 हुँदाखेरि 1500को डबल 3000 भए भए पो डबल भन्ने। डबल भन्न नि नमिल्ने रहेछ, कति भन्ने अब? यसरी हामीले भन्न नसक्ने अवस्था आउँछ क्या यसमा चाहिँ। माथि त हामीले भन्न सक्छौँ, माथि हामीले भन्न सक्छौँ हेर 3000को नि यहाँ भन्न सक्छौँ।
छुट्याउनु पर्यो सर।
यो रेन्ट पनि अब हामीले यहाँ भन्न सक्छौँ। जस्तो मानौँ यहाँ रेन्ट चाहिँ हाम्रो लागि फर 6000 युनिट्स भन्यो भने कति हुन्छ यहाँ रेन्ट? 25,000 हुन्छ, 25,000 हुन्छ। त्यहाँ त नो चेन्ज छ नि त, नो चेन्ज छ।
25,000 नै
नो चेन्ज भएको कारणले हामीले यसको वाट भनेको पनि भन्न सक्छौँ यहाँनिर। अब यहाँनिर मेटेरियल पनि भन्न सक्यौँ, 3000को कति भन्दाखेरि 3000को 1,20,000 भन्न सक्यौँ, तर यहाँनिर चाहिँ भन्न सकिएन क्या। अब यो 2000 युनिटको कति एमाउन्ट हुन्छ भन्ने कुरा हामीलाई एक्ज्याक्ट थाहा छैन हो। यो थाहा पाउनको लागि के गर्नुपर्छ अब? अब यसलाई केही सेग्रिगेसन गर्नुपर्ने हुन्छ,
फिक्स कस्ट र भेराइबल कस्ट छुट्याउनु पर्ने हुन्छ हो सर।
छुट्याउनु पर्यो, किनभने यसमा दुइटै गुण मिसिएको कारणले यस्तो अवस्था आएको हो क्या। दुइटै गुण मिसियो क्या यसमा, न भेरिएबल बन्न सक्यो न फिक्स बन्न सक्यो, दुइटै गुण मिसिएर के बन्यो त? यो अर्ध अर्ध भेरिएबल जस्तो बन्यो क्या यो एउटा अर्ध, यसलाई चाहिँ सेमी भेरिएबल भनेको अर्ध भेरिएबल अर्ध फिक्स बन्यो यो एउटा। न पुरै भेरिएबल बन्न सक्यो न पुरै फिक्स बन्न सक्यो, दुइटैको गुण मिसिएको हो यसमा, त्यस कारणले यस्तो अवस्था देखिया हो। अब दुइटैको गुण मिसिएको हो भने दुईटा कुरा छुट्याइदिउँ, छुट्याएपछि उसको आफ्नो आफ्नो भाग उसले देखाउँछ, त्यसपछि बल्ल सजिलो हुन्छ, त्यसपछि बल्ल सजिलो हुन्छ। जस्तो मानौ अब चना र केराउ एक ठाउँमा मिसाइदियो अरे, अब चना र केराउ एक ठाउँमा मिसाएपछि त्यसलाई के भन्ने? चना भन्ने कि केराउ भन्ने? अब केही भन्न मिलेन नि त, दुइटै मिसिएको छ। अब चना जति एकपट्टि केराउ जति एकपट्टि छुट्याएपछि बल्ल यो चना भयो यति केराउ भयो अब भन्न सकिन्छ नि त। त्यही भएर यसलाई पनि छुट्याउनु आवश्यक पर्छ। यसलाई छुट्याउने हो भने अब हामीले त्यहाँ कति हुन्छ भनेर भन्न सक्छौँ, त्यो भन्न सकिन्छ। 2000 युनिटको पनि निकाल्न सकिन्छ, तर केही क्यालकुलेसन गर्नुपर्छ थोरै। हामीले यत्तिकै मुखैले चाहिँ भन्न सकिँदैन, थोरै केही क्यालकुलेसन गर्ने बित्तिकै हामीले भन्न सक्छौँ त्यहाँ कति एमाउन्ट हुन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। यसैलाई भनिन्छ सेग्रिगेसन गर्ने र इस्टिमेसन गर्ने भन्छ यसलाई। सेग्रिगेसन गर्ने अनि इस्टिमेसन गरेर 2000को कति हुन्छ भनेर निकाल्ने। र यो काम हामीले च्याप्टर 2बाट पनि गर्न सक्छौँ, च्याप्टर 16बाट पनि गर्न सक्छौँ, दुइटै मेथडबाट यो दुइटै काम गर्न सक्छौँ। यो काम च्याप्टर 2बाट पनि हामीले गर्ने तरिका यही हो र 16बाट पनि गर्ने तरिका यही हो, तर 16मा अलिकति त्यसको ल्याङ्ग्वेज चाहिँ चेन्ज गरेर हामीले यसलाई फ्लेक्सिबल बजेट भन्ने नाम दिएको छौँ। च्याप्टर 2मा चाहिँ यसलाई सेग्रिगेसन भनेर नाम दिएको छौँ। त्यति हो, गर्ने काम चाहिँ एउटै हो। जस्तो एउटा एक्जाम्पल हेरौँ है त। मैले यहाँ एउटा एक्जाम्पल राखेँ, एउटा एक्जाम्पलमा मैले केही युनिट र त्यहाँ कस्टहरू राखिदिएँ है त। अब यसलाई हामीले चिन्नु पर्यो क्या। अघि मैले भनेको रुल अनुसार यसलाई पहिला आइडेन्टिफाई गर्ने, कुन कुन कस्ट भेरिएबल हो कुन चाहिँ फिक्स हो भनेर चिन्ने है त। चिन्नको लागि अब त हेरेर पनि चिन्न त सकिन्छ, तर यसलाई चिन्नको लागि एउटा फर्मेटमा लगेर हामीले आइडेन्टिफाई पनि गर्न सक्छौँ। कहिलेकाहीँ एक्जाममा आइडेन्टिफाई गर नै भनेर सोध्यो भने यसलाई एउटा सिस्टमेटिक हिसाबले फर्मेटमा देखाउनु पर्ने हुन्छ। जस्तो हामीले कस्ट आइडेन्टिफिकेसन गर्नु पर्यो भने यो जति जति युनिटहरू दिएको छ नि, त्यसलाई एउटा टेबलमा लगेर राखिदिने। र त्यसपछि क्वेसनले दिएको एमाउन्टलाई सारिदिने। त्यसपछि यसलाई सार्ने, क्वेसनले दिएको कुरालाई सर्लक्क सारिदिने पहिला। र सारिसकेपछि अब यो नेचर छुट्याउनको लागि हामीले तिनवटा कन्डिसन हेरेका थियौँ नि अघि। सबभन्दा पहिला दुईटा एमाउन्ट बराबर छ कि छैन हेर्ने। 1000 युनिटमा र 2000 युनिटमा दिएको एमाउन्ट बराबर छ कि छैन हेर्ने। सबभन्दा पहिला बराबर छ कि छैन हेऱ्यो भने सजिलो हुन्छ। दुवैपट्टि बराबर भएको एमाउन्ट भनौँ त कुन छ? दुवैपट्टि बराबर बराबर एमाउन्ट कुनमा छ? जस्तो एउटा हेरौँ त, यो डेप्रिसिएसनमा के छ?
डेप्रिसिएसनमा रेन्टमा।
यता पनि 35,000, उता पनि 35,000 बराबर भएपछि यसलाई हामीले सिधै के भन्न सक्छौँ? बराबर भएपछि यसलाई के भन्न सक्छौँ?
Fix cost. Unit.
Fixed cost.
हो, यसलाई फिक्स कस्ट भन्न सकियो। यसरी पहिले बराबर छ भने त्यसलाई पहिले फिक्स कस्ट भनिदिने। अब अरू त त्यस्तो बराबर केही छैन, अरू पनि छ र बराबर?
Rent fixed.
रेन्टमा पनि छ कि क्या हो हेरौँ त।
रेन्टमा छ।
रेन्टमा पनि बराबर रहेछ, ल हेर, रेन्टलाई पनि फिक्स भनिदिइहाल्ने।
रेन्ट।
यो पनि फिक्स भयो। दुईटा त छुट्टिसक्यो, अब यो दुईटालाई केही गर्नु परेन, फिक्स भनेर छुट्यो। अब भेरिएबल हो कि होइन चिन्नको लागि के गर्नुपर्छ अरे? कस्ट पर युनिट निकाल्नुपर्छ। के गर्नुपर्छ अरे? कस्ट पर युनिट निकाल्नुपर्छ। र कस्ट पर युनिट निकाल्नको लागि हामीले के गर्नुपर्छ त? डिभाइड गर्नुपर्छ। यो एमाउन्टलाई यो युनिटले डिभाइड गर्नुपर्छ। पर युनिट भनेपछि डिभाइड युनिट भन्न खोजेको हो नि त। त्यही भएर यो एमाउन्टलाई माथि रहेको युनिटले डिभाइड गर्ने। 10,000 डिभाइड 1000 गरौँ, कति हुन्छ?
10।
10 रुपियाँ आउँछ। यतापट्टि पनि यो 20,000लाई माथि रहेको युनिटले डिभाइड गरौँ, 20,000 डिभाइड 2000 गरौँ,
10।
10 नै आउँछ।
दसैँ आयो। अब यो पर युनिट पर युनिट बराबर भयो भने के भन्नुपर्छ हामीले?
Variable cost. Variable cost.
Variable cost.
हो, यसलाई चाहिँ भेरिएबल कस्ट भन्नु पर्यो। अर्कोको पनि त्यस्तै चेक गरौँ, अर्कोलाई पनि चेक गरौँ त, कति आउँछ डिभाइड?
20, 20।
20 आउँछ। यो 20,000लाई माथिको युनिटले डिभाइड गर्ने, प्रत्येकलाई त्यही युनिटले डिभाइड गर्ने हो। युनिट त त्यही हो, एमाउन्ट मात्रै अर्को अर्को चेन्ज भएको हो। र यतापट्टि पनि डिभाइड गरौँ त,
20 आउँछ।
यहाँ पनि 20 आउँछ। 40,000 डिभाइड माथिको 2000 गर्ने, र यो पनि बराबर आएको भएर यसलाई पनि के भन्न मिल्यो? Variable cost.
Variable cost.
अब बाँकी रह्यो यो अर्को एउटा जुन छ यो फिक्स फिक्स भनेर छुट्याएको त यसलाई त केही गर्नु परेन, डेप्रिसिएसन त छुटिसक्यो। अब यो सुपरभिजनलाई एकचोटि चेक गरौँ त। सुपरभिजनलाई यहाँनिर डिभाइड गरेर चेक गरौँ।
15।
15 आयो। यतापट्टि पनि डिभाइड गरौँ।
12.5।
12.5 आयो। ल हेरौँ यहाँ कस्तो कन्डिसन देखियो। पहिला दिएको Amount पनि बराबर छैन, 15,000 र 25,000 छ, यो बराबर छैन।
Semi.
डिभाइड गरेर हेर्दा पनि बराबर छैन। दुवैतर्फबाट बराबर नभएपछि यसलाई के भन्नुपर्छ त?
Semi variable.
Semi variable भन्नुपर्छ। अब लास्टको लाइन चेक गरौँ त। त्यसै गरी लास्टको रिपेयर भन्ने लाइन चेक गरौँ।
5।
र यता पनि डिभाइड गरौँ।
4। 4।
र यो पनि त्यस्तै अवस्था देखियो, बराबर छैन। डिभाइड गर्दाखेरि पनि बराबर छैन, पहिला दिएको एमाउन्ट पनि बराबर छैन। यस्तो अवस्थामा यसलाई हामीले के भन्नुपर्छ त? सेमी भेरिएबल हो।
Semi variable.
यो दुईवटा चाहिँ सेमी भेरिएबल देखियो, एउटा यो सेमी भेरिएबल देखियो,
सुपरभिजन र रिपेयर एन्ड मेन्टेनेन्स।
हो, एउटा यो चाहिँ सेमी भेरिएबल देखियो। अब यो दुईटालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? सेग्रिगेसन गर्नुपर्छ कि यस्तो देखिएपछि यो दुईटालाई चाहिँ सेग्रिगेसन गर्नुपर्छ। अब अरूलाई त कुनै समस्या भएन। किन समस्या भएन अरूमा भन्दाखेरि जस्तो मानौ हामीलाई 1000 र 2000को त क्वेसनले नै दिएको थियो, 1000 र 2000 क्वेसनले नै दिएको छ। अब मानौ हामीलाई चाहिँ के चाहियो रे भने हामीलाई अर्को 3000 युनिटमा चाहियो रे। ल मानौ 3000 युनिटको एउटा चाहियो रे हामीलाई। यहाँ 3000 युनिटको कति हुन्छ भनेर सोध्यो रे। ल अब यो 3000 युनिटको कति हुन्छ भन्यो भने यसको भन्न सक्छौँ। कसरी भन्न सक्छौँ भन्दा 10 रुपियाँको दरले लाग्दो रहेछ नि त। 1000 हुँदा 10,000, 2000 हुँदा 20,000 हुन्छ भने 3000 हुँदा कति हुनु पर्यो? यहाँ कति हुनुपर्छ होला?
30,000 भयो नि, 30,000 पनि सिधै
3000।
30,000 हुनु पर्यो नि।
10ले मल्टिप्लाई गर्ने हो नि।
10को दरले त 30,000 हुनु पर्यो। हो, यो कुरा हामीले भन्न सक्छौँ, यो कुरा हामीले भन्न सक्छौँ। त्यसै गरी इन्डाइरेक्ट मेटेरियल 20 रुपियाँको दरले लागेको छ अरे, 20 रुपियाँको दरले लाग्छ भने यहाँ कति हुनु पर्यो?
60,000, 20 60।
60,000 हुनु यो पनि भन्न सकिन्छ।
60,000।
अब डेप्रिसिएसन दुईचोटि बराबर भएपछि तेस्रोचोटि पनि बराबर हुनु पर्यो नि त। अब दुई ठाउँमा बराबर बराबर 35,000 भएपछि यहाँ पनि त बराबर 35,000 हुनु पर्यो, किनभने दुई पटकसम्म चेन्ज नभएपछि अब यहाँ पनि चेन्ज हुँदैन भनेर बुझ्नु पर्यो हामीले।
35,000।
र यो रेन्ट पनि के हुन्छ होला? रेन्ट पनि के हुन्छ? दुई पटक यहाँ 20,000 20,000 लगाएपछि यहाँ पनि कति हुनु पर्यो? 20,000 नै हुनु पर्यो। अब समस्या कहाँनिर आयो भन्दाखेरि यो सुपरभिजन कति हुन्छ भनेर हामीले भन्न सक्छौँ त? यो रिपेयर कति हुन्छ भन्न सक्छौँ त? यो चाहिँ सकिँदैन।
अहिले गाह्रो।
यो अहिले हामीले यत्तिकै हेरेर मात्रै भन्न सकिँदैन, यसलाई क्यालकुलेसन गरेर मात्रै निकाल्न सकिन्छ।
गाह्रो छ।
हो, यस्तो समस्या समाधान गर्नको लागि त्यो सेग्रिगेसन भन्ने एउटा आवश्यकता पर्यो। कस्ट सेग्रिगेसन किन आवश्यकता पर्यो भन्दाखेरि, किन आवश्यकता पर्ने छ त? कस्ट सेग्रिगेसन आवश्यकता पर्छ किन त भन्दाखेरि कुनै एउटा नयाँ आउटपुटको कस्ट इस्टिमेसन गर्न, फाइन्ड आउट गर्नलाई, अथवा कम्पनीमा कति खर्च लाग्यो भनेर कस्ट पर युनिट टोटल निकाल्नको लागि, अथवा नयाँ प्रोडक्सन गर्दाखेरि कति लागत लाग्छ भनेर त्यसको प्राइस इस्टिमेसन गर्नको लागि, त्यसको लागि आवश्यक पर्ने हो। त्यस कारणले हामीले यो पत्ता लगाउने काम गर्नुपर्छ। अब यो पत्ता लगाउने काम गर्नुपर्छ र यो पत्ता लगाउनको लागि अब यो सुपरभिजन भन्ने जुन छ त्यसलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले आइडेन्टिफाई गरिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि जुन जुन सेमी भेरिएबल हो नि, after identify the nature of cost, हामीले आइडेन्टिफाई गऱ्यौँ नेचर अफ कस्ट र सेमी भेरिएबल कस्ट भेटियो दुईवटा, यो दुईवटालाई के गर्नु पर्यो त अब? Segregate into variable cost and fix cost. Variable cost र फिक्स कस्टमा सेग्रिगेट गर्नु पर्यो। र यसको लागि हामीले कुन मेथड युज गर्छौँ त? च्याप्टर 2 को मेथड, युजिङ हाइलो मेथड। यो कुरा हामीले च्याप्टर 2मा पनि पढाएको हुन्छौँ। च्याप्टर 2मा पनि यही हो, यहाँ पनि यही हो। युजिङ हाइलो मेथड भन्ने हुन्छ। हाइलो मेथड भन्ने एउटा मेथड हुन्छ, त्यो मेथडलाई हामीले युज गर्छौँ। अब यो हाइलो मेथडले के भन्छ, कसरी निकाल भन्छ भन्दाखेरि सबभन्दा पहिला यो हाइलो मेथडमा भेरिएबल पत्ता लगाउनको लागि एउटा फर्मुला छ। भेरिएबल पत्ता लगाउने फर्मुला के हुन्छ त? भेरिएबल कस्ट पर युनिट भिसिपियुलाई बी भनेर डिनोट गर्छौँ। यसको फर्मुला एउटा हुन्छ। फर्मुला हेरौँ त के हुन्छ। High cost minus low cost divide high unit minus low unit. कुनलाई हेर्ने? कुनै एउटा जुन छुट्याउनु पर्ने छ त्यो एउटालाई मात्रै हेर्ने, अब सबैलाई हेर्ने होइन। हाई कस्ट भनेर जस्तो मानौ सुपरभिजनलाई छुट्याउनु पर्ने छ भने सुपरभिजनको दुईवटा एमाउन्ट छ नि यहाँनिर, 15,000 र 25,000 हो। यो 15,000 र 25,000लाई हेरेर यसलाई हाई कस्ट, यसलाई लो कस्ट भन्ने हो। र त्यसपछि हाई युनिट र लो युनिट भनेको चाहिँ त्यही माथि दिएको युनिट 2000 युनिट र 1000 युनिटलाई यसलाई हाई युनिट भन्नु पर्यो, यसलाई के भन्नु पर्यो? यसलाई हाई युनिट्स भन्नु पर्यो र यसलाई लो युनिट भन्नु पर्यो। यसलाई हाई युनिट र लो युनिट भन्ने। अब र यो जुन कस्ट चाहिएको छ त्यसको चाहिँ हाई कस्ट र लो कस्ट हेर्ने। जस्तो सुपरभिजन चाहियो भने 25,000लाई हाई कस्ट, 15,000लाई लो कस्ट भन्नु पर्यो। यदि रिपेयरको चाहियो भने के गर्ने नि? 8,000लाई हाई कस्ट, यो 5,000लाई लो कस्ट भन्नु पर्यो।
5,000.
आफ्नो आफ्नो एमाउन्ट मात्रै हेर्ने हो, सबैको हेर्नु पर्दैन। र यो भेरिएबल कस्ट निकालेपछि त्यसपछि हामीले के गर्नुपर्छ त? फिक्स कस्ट निकाल्नुपर्छ। फिक्स कस्ट निकाल्नको लागि चाहिँ हामीले एउटा कस्ट इक्वेसन भन्ने हुन्छ। कस्ट इक्वेसनले के भन्छ भन्दाखेरि y equal to A plus BX भन्छ। कस्ट इक्वेसनले के भन्छ हामीलाई? Y equal to A plus BX भन्छ। र यो ए भनेको चाहिँ फिक्स कस्ट हो। ए भनेको के हो? फिक्स कस्ट हो। त्यही भएर A equal to Y minus BX हुन्छ। जस्तो यो एलाई यता राखेर यो बिएक्सलाई उता लैजाँदा के हुन्छ? माइनस हुन्छ। एलाई एकपट्टि राख्ने अनि why minus बिएक्सलाई अर्कोपट्टि राख्ने। अब यो वाइ भनेको के हो अनि एक्स भनेको के हो त्यो पनि हेरौँ। वाइ भनेको कस्ट, कुनै एउटा कस्ट, एनी वान, कुनै एउटा high cost or low cost, दुईटा मध्ये कुनै एउटालाई लिने। वाइ भनेको कस्ट लिने। कस्ट भन्नाले कुनै एउटा हाई कस्ट भन्नेलाई कस्ट भन्ने नि हुन्छ, लो कस्ट भन्नेलाई एउटा कस्ट भन्ने नि हुन्छ। दुईटा मध्ये कुनै एउटा लिन पाइन्छ। र बी भनेको त हामीले भिसिपियु निकालेको हुन्छ माथिको एन्सर फर्स्ट फर्मुलाबाट निकालेको हुन्छ। फर्स्ट फर्मुलाबाट हामीले के निकालेको हुन्छौँ? बी निकालेको हुन्छौँ। र यसपछि ए भनेको हामीले फिक्स कस्ट भन्छौँ। ए भनेको फिक्स कस्ट।
त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। र एक्स भनेको चाहिँ के हो त? एक्स भनेको आउटपुट युनिट्स अथवा लेभल अफ एक्टिभिटी अथवा यसलाई आउटपुट युनिट भन्छौँ। र यो पनि कुनै एउटा लिन पाइन्छ, एनी वान भनेको high unit or low unit कुनै एउटा लिन पाइन्छ। तर के हुनुपर्छ त? माथि वाइ जुन लिएको छ त्यही हुनुपर्छ। In respect of Y, in respect of Y भन्नाले के भन्न बुझ्नु पर्यो? यदि why high लियो भने एक्स के लिनुपर्छ? हाईबाटै लिनुपर्छ।
हाई नै लिनुपर्छ।
यदि वाइ चाहिँ हामीले लो कस्टबाट लिएको हो भने एक्स पनि लो कस्टबाटै लिनुपर्छ भन्नु खोजेको। जुन लिए पनि हुन्छ हुन चाहिँ, तर इन रेस्पेक्ट अफ why भनेको वाइसँगै मिलाउनु पर्छ भनेको। Why high choose गर्यो भने एक्स पनि हाईबाटै लिनुपर्छ र वाइ चाहिँ लो कस्ट लियो भने एक्स पनि लो कस्ट नै लिनुपर्छ। यसरी हामीले why minus bx भन्ने फर्मुलाबाट ए पत्ता लगाउँछौँ। जस्तो मानौ हामीले अहिले जुन एक्जाम्पल हेऱ्यौँ नि यहाँ माथि, यही एक्जाम्पललाई एकचोटि यो फर्मुलामा राखेर हेरौँ है त के हुन्छ। जस्तो सुपरभिजन भन्नेलाई एकचोटि लियौँ। सुपरभिजन लियो भने यो 25,000लाई हामीले के भन्नुपर्छ? हाई कस्ट भन्नुपर्छ। के भन्नुपर्छ? यो 25,000लाई चाहिँ हाई कस्ट भन्नुपर्छ। अरे यो 15,000लाई के भन्नुपर्छ? लो कस्ट। यसलाई लो कस्ट भन्नुपर्छ। हाई कस्ट र लो कस्ट भन्नु पर्यो यसलाई। र यसलाई त्यो अघिको फर्मुलामा लगेर एकचोटि सुपरभिजनलाई राखौँ है त के हुन्छ। यदि मानौ सुपरभिजनको लागि हामीले सेग्रिगेसन गर्न खोज्यौँ भने segregation for supervision cost गऱ्यौँ भने सबभन्दा पहिला भिसिपियुको फर्मुलामा लगेर राख्नु पर्यो। भिसिपियुको फर्मुलामा हाई कस्ट र लो कस्ट भन्ने ठाउँमा कति राख्ने रे?
25,000 र
25,000 र 15,000लाई राख्नु पर्यो। अनि हाई युनिट र लो युनिट भन्ने ठाउँमा नि 2,000 युनिट र 1,000 युनिटलाई राख्नु पर्यो। र यसरी गरेर क्यालकुलेसन गरौँ त कति आउँछ?
10,000 डिभाइड बाई हजार भन्दा 10, 10 पर युनिट।
कति आउँछ त? 10 रुपियाँ आउँछ। 10 रुपियाँ पर युनिट रहेछ। सुपरभिजनको भेरिएबलको पार्ट चाहिँ 10 रुपियाँको दरले लागेको रहेछ, 10 रुपियाँको दरले लागेको रहेछ। र यसको फिक्स कस्ट निकाल्नु पर्यो अब। त्यसपछि हामीले फिक्स कस्ट निकाल्नको लागि चाहिँ के युज गर्छौँ त? फिक्स कस्ट निकाल्नको लागि हामीले के युज गर्छौँ त? अब cost equation Y minus BX भन्ने युज गर्छौँ। A equal to Y minus BX गर्नु पर्यो। अब why minus bx गर्दाखेरि कति आउँछ? वाइ भनेको कुनै एउटा लिने भनेको छौँ, कुनै एउटा लिने। हेरौँ है, वाइ भनेको कुनै एउटा लिने भनेपछि कुनलाई लिने? जस्तो मानौ 25,000 लिए पनि हुन्छ, 15,000 लिए पनि हुन्छ। ल एकछिनको लागि 25,000 नै लियौँ अरे। 25,000 लिएपछि बी भनेको त अहिले भर्खरै आएको एन्सर यो 10 रुपियाँ, यही 10 रुपियाँलाई बी भन्ने ठाउँमा पुट गर्ने, यही अघि आएको 10 रुपियाँलाई यहाँ लगेर पुट गर्ने र इन्टु एक्स भनेको ठाउँमा कुन युज गर्ने अब? यदि why 25,000 लियो भने एक्स पनि त त्यसकै सिधा तलको 2,000 लिनु पर्यो नि त। यदि हामीले कस्ट why भनेको ठाउँमा हाई कस्टलाई राख्यौँ भने एक्स भन्ने ठाउँमा पनि हाई युनिटलाई नै राख्नुपर्छ र हाई युनिट भनेको त 2,000 युनिट हो। यसरी हामीले हाई कस्टलाई चाहिँ वाइमा लग्यौँ भने यसको हाई युनिटलाई नै फेरि एक्समा लानुपर्छ र यसबाट निकाल्दाखेरि कति आउँछ त?
5,000।
5,000 आउँछ। ल हेर, यो सेग्रिगेसन गरेकोमा केही कन्फ्युजन छ भने एकचोटि भन। हामीले यो सुपरभिजनको सेग्रिगेसन गऱ्यौँ मात्रै, सुपरभिजनको एमाउन्टलाई मात्रै हेर्ने, अरू हेर्नु परेन। यो सेग्रिगेसन गर्दा सुपरभिजनमा रहेको 25,000 र 15,000लाई हेर्ने र युनिट त माथि हामीलाई सुरुमै दिएको थियो, त्यही युनिटलाई हेर्ने हो। अब यो सेग्रिगेसन गरेपछि के फाइदा हुन्छ हामीलाई भन्दा, अघि हामीले सुपरभिजनको पत्ता लगाउन सकेका थिएन नि माथि, हो त्यो अब पत्ता लाग्छ। कसरी पत्ता लाग्छ भन्दाखेरि 10 रुपियाँको दरले मल्टिप्लाई हुने रहेछ र फिक्स 5,000 चाहिँ प्लस भएर बसिरहँदो रहेछ। जति युनिट छ त्यसको 10 रुपियाँले मल्टिप्लाई गर्ने र फिक्स 5,000 चाहिँ त्यसमा राखिरहने भनेको सुपरभिजनलाई दुई भाग लगाउनु पर्यो, एउटा भेरिएबल सुपरभिजन, एउटा फिक्स सुपरभिजन भनेर छुट्याउन सक्छौँ कि सिधै त्यो गरे नि हुन्छ, अथवा हामीले y equal to A plus BX भन्ने फर्मुला लगाए नि हुन्छ। यसलाई म दुईटा तरिकाबाट देखाउँछु है त। सबभन्दा पहिला भेरिएबल र फिक्स छुट्यो नि, यहाँनिर भेरिएबल र फिक्स भनेर छुट्याइदिने। अब के गर्ने त भन्दाखेरि सुपरभिजनलाई एउटा भेरिएबल बनाउने, एउटा फिक्स बनाउने। हेर है, दुईटा तरिकाबाट गर्न सकिन्छ। यसलाई के गर्न सकिन्छ भन्दाखेरि अब यसलाई चाहिँ एउटा भेरिएबल एउटा फिक्स भनेर नाम दिने। अब दुईटा तरिकाले भनिदिन्छ है म यहाँ। एउटालाई भन्ने भेरिएबल सुपरभिजन। भेरिएबल सुपरभिजन कति देखियो? एट the rate कति देखियो? 10 पर युनिट देखियो। At the rate 10 per unit देखियो। भेरिएबल भनेपछि त पर युनिटमा बस्यो। र पर युनिटबाट अब हामीले भन्दाखेरि 10 रुपियाँ पर युनिटले भन्दाखेरि अब यो 3000को निकाल्नु पर्यो भने कति हुन्छ? 3000 इन्टु 10 गर्दा कति भयो?
30,000।
30,000 भयो। अर्कोलाई नाम दिने फिक्स सुपरभिजन। अर्कोलाई के नाम दिने? Fix supervision. र फिक्स सुपरभिजनको एमाउन्टै हुन्छ 5000। र त्यो 5000लाई के गर्ने? सिधै 5000 नै राख्ने। अब भनौँ सुपरभिजनको कति हुँदो रहेछ त? यो 30 र 5 गरेर कति भयो?
35,000।
35,000 हुँदो रहेछ। भेरिएबललाई चाहिँ मल्टिप्लाई गरेर देखाउनु पर्यो। फिक्सलाई चाहिँ के नगर्ने त? फिक्सलाई चाहिँ मल्टिप्लाई नगर्ने, जस्ताको तस्तै राखिदिने हो। यसरी 30 र 5 गरेर 35 हुँदो रहेछ सुपरभिजन। 30 र 5 गरेर 35। यसरी हामीले दुईटा छुट्याएर निकाल्न पनि सक्छौँ र यसलाई एकै ठाउँमा निकाल्न पनि सकिन्छ। दुईटा छुट्याउनै पर्छ भन्ने पनि छैन, एकै ठाउँमा निकाल्न पनि सकिन्छ। एकै ठाउँमा निकाल्ने हो भने चाहिँ y equal to A plus BX भन्ने फर्मुला युज गर्नुपर्छ। Y equal to A plus BX। यो 10 रुपियाँ पर युनिट निकालेको थियो नि अघि हामीले बी हो, त्यो 10 रुपियाँले यो 3000सँग मल्टिप्लाई गरेर 30,000 भयो है। 10 इन्टु यो माथिको 3000, 10 इन्टु 3000 गरेर 30,000 भयो। यो 3000 र यो 10 रुपियाँ छ नि, यो मल्टिप्लाई गर्यो, यहाँको 3000 र यहाँको एट the rate 10 रुपियाँ मल्टिप्लाई गरेर यहाँ 30,000 आएको। र यो फिक्स भनेको चाहिँ अघि हामीले ए भन्ने भ्यालु निकालेको थियौँ नि यहाँनिर, यो 5000 हो, सिधै यही 5000 लगेर राखेको। फिक्स कस्ट भनेको 5000, फिक्स सुपरभिजन भन्न खोजेको क्या यो भनेको। भिसिपियु भनेको सुपरभिजनको भिसिपियु भइहाल्यो, फिक्स कस्ट भन्नाले फिक्स सुपरभिजन निकालेको हो। अब हामीले 35,000 हुँदो रहेछ भनेर भन्न सक्यौँ। ल यसै गरी रिपेयरको एकचोटि ट्राई गर त, रिपेयरको ट्राई गर है त सबैजनाले। सबैजनाले रिपेयरको पनि त्यसै गरी दुईटा फाइन्ड आउट गरेर अनि ल्याएर त्यसलाई चाहिँ राख्ने ट्राई गर्ने है त। ल जसरी हामीले सुपरभिजनको गऱ्यौँ नि अघि, त्यसै गरी रिपेयर एन्ड मेन्टेनेन्सको गरौँ त। सुपरभिजनको गरेको जस्तै म यहाँ सुपरभिजनको देखाइदिन्छु, यसै गरी रिपेयरको गर्ने।
भिसिपियु के अरे 4 र अनि फिक्स कस्ट 2000 आएछ।
हेरौँ त अरू साथीहरूको पनि त्यति नै हो।
भिसिपियु कसरी आउँछ?
हेरौँ त, उहाँले त त्यति निकाल्नु भयो, कसरी आयो है त्यस्तो? हेरौँ एकचोटि उहाँले निकालेको ठिक हो कि होइन कि, अरू साथीहरूले पनि हेरौँ है त।
एकचोटि माथि देखाइदिन्छु सर।
माथि एकचोटि मैले क्वेसन देखाएँ है त। ल रिपेयरको।
रिपेयरमा के छ भने 5000 8000 छ, 8000 माइनस 5000 3000 भयो। अनि 3000मा युनिट कति छ? 2000 र 1000 है। 1000 भयो भने चाहिँ 3000 डिभाइडेड 1000 गर्दाखेरि 3 रुपियाँ पर युनिट पो आउँछ होला त?
3 रुपियाँ आयो। ल हेरौँ त, 4 रुपियाँ आउने साथीले एकचोटि हेरौँ त कहाँनिर मिस्टेक भएछ।
किन हो सर, मैले त्यहाँनिर अर्को देखेर भइसक्यो।
अनि ए प्लस बिएक्स गरेर गर्ने हो। अब ए भनेको फिक्स कस्ट भइहाल्यो है, वाइ भनेको हामीले
2000 नै हो।
अनि फिक्स कस्ट पनि
फिक्स कस्ट चाहिँ 2000 हो, अनि भेरिएबल कस्ट पर युनिट चाहिँ 3 नै हो, 4 होइन।
ल ठिक छ है, ल ठिक छ, ठिक छ, क्यालकुलेसनमा मिस्टेक भयो होला, निकाल्न त जानिहाल्यो।
अमाउन्ट
अब लगेर यो इस्टिमेसन पनि गरिदिउँ है त। कति हुन्छ अब यो 3000 युनिटमा कति हुन्छ, रिपेयर कति हुन्छ निकालिदिउँ त।
9000।
कति? 9000?
त्यही 3000 युनिटलाई नै गर्ने होइन?
3000 युनिट्सबाटै गर्ने।
9000 नै हो।
ए ल, अब यसलाई सिधै निकाल्ने तरिका पनि छ। अघि मैले भेरिएबल र फिक्स भने, यसलाई सिधै निकाल्नको लागि चाहिँ के गर्ने त, y equal to a plus bx लगाउने के। यहाँनिर y equal to a plus bx लगाउने हेरौँ है। यो दुईटा लाइन गरिरहनु परेन, छुट्टा छुट्टै सिधै गर्न सकिन्छ। कसरी गर्ने त, y equal to a plus bx गर्ने र ए प्लस बिएक्स गरिसकेपछि ए भनेको ठाउँमा हामीले 5000 निकालेका छौँ र बी भन्ने ठाउँमा 10 निकालेका छौँ र एक्स भनेको हामीलाई जति युनिट सोध्छ नि क्वेसनले त्यसैलाई एक्स भन्ने। 3000 युनिट सोध्यो भने 3000लाई नै एक्स भन्ने। यसरी पनि हामीले निकाल्न सक्छौँ। ल हेरौँ, यो दुईटा लाइन गरिरहनु परेन, त्यो भएपछि यो दुईवटा लाइनलाई हटाइदिने, सिधै यसरी निकाल्न पनि सकिन्छ। Y equal to a plus bx, 5000 plus 10 into 3000 भनेको 35,000 आउँछ, सिधै 35,000 आउँछ। यसरी हामीले सिधै यहाँनिर कति निकाल्न सक्छौँ, 35,000 निकाल्न सक्छौँ। र रिपेयरको पनि त्यही हो, y equal to a plus bx भन्ने। ए र बी हामीले फर्मुलाबाट निकाले हुन्छौँ। एक्स भनेर कसलाई भन्ने रे, क्वेसनले जति युनिट सोध्छ त्यही युनिटलाई नै एक्स भन्ने। एक्स भनेको त भेरिएबल हो, एउटा चेन्ज भइरहन्छ, कहिले एक्सको भ्यालु 1000 हुन्छ, कहिले 3000, कहिले 5000। हामीलाई जति युनिट सोध्छ त्यति नै एक्स भनिदिने हो। एक्स त आफैमा एउटा कुनै भ्यालु त होइन। एक्स भनेको ठाउँमा के राख्ने रे, क्वेसनमा सोधेको युनिटलाई नै एक्स भन्ने बनाइदिने। त्यसलाई क्वेसनमा जति युनिटको निकालो भन्छ त्यतिलाई नै एक्स भनिदिने र ए र बी चाहिँ हामीले निकालेको लगेर राखिदिने हो। यसरी हामीले सुपरभिजन र रिपेयरको अब जति युनिटको सोधे पनि निकाल्न सक्छौँ। अब सुपरभिजन र रिपेयर त निकाल्न सक्छौँ, टोटलमा चाहिँ कति हुन्छ त भन्ने कुरा भयो। अब जस्तो मानौ यहाँनिर टोटल केही पनि दिएको थिएन अरे। ल अब यो 3000को टोटल युनिट चाहिँ यहाँनिर टोटल एमाउन्ट कति हुन्छ, टोटल कस्ट भन्छौँ नि हामी। टोटल कस्ट जस्तो यहाँनिर कति छ, 10,000, 20,000, 35,000, 15,000, 20,000, 5,000 गर्दा कति भएको थियो यहाँ कस्ट टोटल? एकचोटि यति मात्रै जोड त, 20 र 10ले 30, 65, 70, 80, 1,05,000 हो। अब यतापट्टि हेरौँ है त, 20 र 40ले 60, 60 र 35ले 95, 100, 1,20,000, 1,40,000, 1,48,000 हो क्या यहाँ चाहिँ हो नि। यहाँनिर कति हुन्छ अब यो सिधै यो पनि हेरौँ है, हामीले एउटा एउटा गरेर निकालेर जोड्न त सक्छौँ अहिलेको जस्तै, तर एकैचोटि निकाल्ने तरिका पनि छ क्या यहाँ। एकैचोटि यो टोटल निकाल्यौँ नि र यहाँको टोटल कति हुन्छ भनेर यो माथितिरको ननिकालिकन एकैचोटि निकाल्न सकिन्छ। एकैचोटि त्यो माथितिरको निकालेर जोड्न त सकिहालियो, ननिकालिकन सिधै टोटलमा पनि निकाल्न सकिन्छ। र त्यो मेथडको लागि पनि हामीले फर्मुला चाहिँ त्यही नै हो। फर्मुला के हो? फर्मुला त्यही y equal to a plus bx नै हो। ल हेर, y equal to a plus bx नै हो। तर यहाँ ए र बी भन्नाले के बुझ्नुपर्छ भने ए भनेको अब दुईटा ए त हामीले एन्सर निकालेको थियौँ नि अघि, कुन राख्ने भन्ने होला। ए भनेको फिक्स कस्ट जति सबैलाई ए भन्नु पर्यो। अब फिक्स कस्ट जति सबैलाई ए भन्ने, जस्तो यो 35,000 फिक्स कस्ट ए हो कि होइन? यो यो एउटा ए हो कि होइन? एउटा ए यहाँ छ नि, होइन र?
हो।
एउटा ए कहाँनिर छ? यहाँनिर छ। ल हेर है, एउटा ए यो हो, अर्को यो पनि ए हो कि होइन?
त्यो पनि हो।
यो पनि ए हो। र हामीले निकालेको दुईटा ए कति कति थियो? हामीले निकालेको दुईवटा ए भनेको एउटा सुपरभिजनको ए कति थियो? 5000, अनि अर्को रिपेयरको 2000। त्यो पनि ए हो नि, होइन त?
2000।
भनेपछि हामीसँग ए भन्ने कतिवटा भयो? चारवटा भयो। चारवटा ए भयो कि भएन?
भयो।
फिक्स कस्टलाई ए भनेपछि पहिले फिक्स कस्ट भएकोलाई नै ए भन्न परिहाल्यो र हामीले निकालेको दुईवटा फिक्स कस्टलाई पनि ए भन्ने। अब हाम्रो टोटल ए चाहिँ कति रहेछ त? टोटल फिक्स कस्ट भन्छ क्या यसलाई। टोटल ए भनेको total fix cost. Total fix cost भनेको टोटल ए, ए जति सबैलाई टोटल गर्ने। टोटल ए गर्दाखेरि कति हुँदो रहेछ? यहाँको ए भनेको एउटा ए भनेको यो डिप्रिसिएसनको ए 35,000 प्लस यो रेन्टको 20,000 र प्लस 5,000 र प्लस 2,000 गर्दा कति भयो?
20,000। प्लस 2000।
कति रे एकचोटि फेरि भन त।
62,000।
62,000, 62,000 हुँदो रहेछ। ल हेर टोटल ए। त्यसै गरी टोटल बी पनि टोटल निकाल्ने। अब टोटल भिसिपियु भन्छ त्यसलाई, के भन्छ? टोटल भिसिपियु भन्छ। टोटल बी भनेको बी जति सबैलाई टोटल गर्ने। जस्तो मानौ यो कस्ट पर युनिट हो नि त बी भनेको त। यो 10 रुपियाँ पनि के हो? एउटा बी हो। यो 10 रुपियाँ पनि बी हो, यो 20 रुपियाँको भेरिएबल पनि बी हो र अरू त सेमी भेरिएबल हामीले तल निकाले हुन्छौँ छुट्टै। यिनीहरूलाई त बी भन्न मिलेन, सेमीको त छुट्टै निकाले हुन्छौँ हामीले। यो 10 रुपियाँ र 20 रुपियाँ पनि के हो? 10 रुपियाँ 20 रुपियाँ पनि बी हो एउटा। कस्ट पर युनिट भेरिएबलमा निकालेपछि त बी भयो। त्यो पनि भेरिएबल कस्टको रेट जतिलाई बी भन्नु पर्यो नि त। र हामीले निकालेको बी चाहिँ कुन कुन हो नि? एउटा 10 रुपियाँ, एउटा 3 रुपियाँ।
10 रुपियाँ र अनि तिन तिन।
हो, त्यो 10 रुपियाँ र 3 रुपियाँ पनि प्लस गर्नु पर्यो। 10 रुपियाँ र 3 रुपियाँ पनि प्लस गर्ने। अब भनौँ टोटल बी कति हुँदो रहेछ? कति हुँदो रहेछ? 43 पर युनिट हुँदो रहेछ। 43 पर युनिट हुँदो रहेछ नि, होइन त? टोटल भिसिपियु बुझ्यौ नि? यो जोडेको कुरा किन जोडेको भन्ने कुरा बुझिरहेछौ नि? फिक्स कस्ट जतिलाई ए, भेरिएबल कस्टको पर युनिट जतिलाई बी भनेपछि सबैलाई एक ठाउँमा हामीले के गर्यौँ त? कम्बाइन गरेर एक ठाउँमा मिलायौँ। ए जतिलाई एक ठाउँमा, बी जतिलाई एक ठाउँमा बनायौँ। अब यो लगेर भ्यालु पुट गरौँ त ए र बीमा। यसको ए र बीमा भ्यालु पुट गरौँ त। ए भनेको 62,000 प्लस बी भनेको 43 इन्टु एक्स भनेको कति? हामीलाई माथि सोधेको युनिट कति त? 3000 युनिट्स। अब यति गर्दाखेरि यो कति आउँदो रहेछ? यो 43लाई छुट्टै मल्टिप्लाई गर्नुपर्छ है 3000सँग। पहिला 43 इन्टु 3000 गर्ने अनि प्लस 62,000 गर्ने।
43 इन्टु 3 प्लस 62,000।
कति भन्नुभयो अरे?
एक मिनट है सर, 43 इन्टु 3।
43 इन्टु 3000 प्लस 62,000।
43 इन्टु 3000 प्लस 62,000 गर्दाखेरि 1,91,000।
1,91,000 आयो अरे। ल हेरौँ त सबैजनाले, 1,91,000 आयो हो।
51। हो।
हो, अघि हामीले माथि निकालेको थियौँ नि, त्यहाँबाट जोड्यो भने नि यही आउँथ्यो। जस्तो माथि अघि हामीले यहाँ निकालेको एमाउन्ट थियो नि, यो निकालेको एमाउन्ट जति यहाँ जोड्यो भए पनि यही नै आउँथ्यो। हो, यसरी हामीले माथिको इन्डिभिजुअली ननिकालिकन टोटलबाट पनि निकाल्न सक्छौँ, टोटलबाट एकैचोटि निकाल्न पनि सक्छौँ, इन्डिभिजुअलबाट निकाल्न पनि सक्छौँ। र टोटलबाट निकाल्नको लागि चाहिँ के गर्नुपर्ने छ? ए जतिलाई टोटल बनाउनु पर्ने छ, सबै ए जतिलाई एक ठाउँमा ल्याउने, सबै बी भिसिपियुको सबै बी जतिलाई एक ठाउँमा लिएर आउने। र त्यसको लागि पहिले हामीले यहाँ चिनेकोबाट पनि ल्याउनु पर्यो। पहिले भेरिएबल, पहिले फिक्स भनेर जेलाई चिन्यौँ त्यसलाई पहिले ए र बी भनेर छुट्याउनु पर्यो। र सेमी जतिलाई चाहिँ सेग्रिगेसन गरी भ्याएपछि मात्रै त्यसलाई ए र बी भन्न मिल्यो। पहिले ए र बी भन्न मिल्यो त सेमीलाई? मिलेन नि, त्यसलाई त सेग्रिगेसन गरेर अनि बल्ल ए र बी हुन्छ।
मिलेन।
र यो भेरिएबल जति चाहिँ पहिले अटोमेटिक बी हो क्या, त्यो फिक्स जति पहिले अटोमेटिक ए हो। त्यो भेरिएबल कस्ट भनेर जुन चिन्यौँ त्यो पहिल्यै बी हो, फिक्स भनेर चिनेको जति पहिले के हो? अलरेडी ए हो, त्यो अलरेडी ए हो फिक्स जति चाहिँ।
ए हो।
र त्यो ए र बी जति सबैलाई एक ठाउँमा लिएर आउने र त्यसको अनुसार हामीले एकैचोटि टोटल कस्ट निकाल्न सक्छौँ, एकैचोटि टोटल कस्ट निकाल्न सक्छौँ यसरी।
अब यसलाई टोटल कस्ट निकाल्दाखेरि हामीले च्याप्टर 2 अनुसार चाहिँ y equal to a plus bx भन्ने हो। अब यो च्याप्टरमा चाहिँ यसको नाम चाहिँ फरक छ। Y equal to a plus bx नभनिकन यसले अर्कै तरिकाले भन्छ। कसरी भन्छ भन्ने कुरा हेरौँ है त। अब यो चाहिँ च्याप्टर 2 अनुसार गऱ्यौँ हामीले। अहिलेसम्म हेरेको सबै कुरा के हो? च्याप्टर 2 हो।
च्याप्टर 2।
अहिलेसम्म हेरेको त सबै च्याप्टर 2 हो। अब यो च्याप्टरमा चाहिँ यसले कसरी भन्छ भन्ने कुरा हेरौँ। यसले चाहिँ कसरी भन्छ त भन्दा अघि हामीले जे जे जोड्यौँ नि, पहिला त्यसरी नै जोड्छ। त्यसरी नै जोडेर अघि हामीले निकालेको यहाँ निकाल्नु पर्यो। भेरिएबल कस्ट जतिको टोटल बनाउने, भेरिएबल कस्ट पर युनिट जतिको टोटल निकाल्ने, फिक्स कस्ट जतिको टोटल निकाल्ने। र टोटल भेरिएबल कस्ट पर युनिटलाई हामीले बी भन्यौँ नि, यसलाई बी भन्यौँ च्याप्टर 2 अनुसार। तर अब चाहिँ यसलाई के भन्नुपर्छ फ्लेक्सिबल बजेटमा भन्दाखेरि चाहिँ फ्लेक्सिबल बजेटमा चाहिँ हामीले फर्मुला मेथड र टेबल मेथड भन्ने हुन्छ। र फर्मुला मेथडबाट गर्दाखेरि यसलाई च्याप्टर 2मा चाहिँ y equal to a plus bx भनिन्थ्यो। यो चाहिँ च्याप्टर 2 को अनुसार। र अब यो च्याप्टरमा चाहिँ हामीले यसलाई के भन्नुपर्छ थाहा छ? के भन्नुपर्छ यसलाई? BA equal to FC plus UVC into LA भन्नुपर्छ। त्यही y equal to a plus bx लेखेकै हो लेख्न चाहिँ, तर यसको ल्याङ्ग्वेज मात्रै चेन्ज भयो। BA equal to FC plus UVC into LA भन्नुपर्छ फर्मुला मेथडको फ्लेक्सिबल बजेटिङ गर्दा। र यसमा बिए भन्नाले के हो त?
ठिक।
बजेटेड एलाउन्स, जुन वाइ जस्तै हो। वाइ भनेको जे हो, यो बिए पनि त्यही नै हो, एउटै कुरा हो। र एफसी भनेको के हो?
Fix cost
FC भनेको के हो त? फिक्स कस्ट, त्यही अघि टोटल फिक्स कस्ट ए भने जस्तै हो। र यो युभिसी भने चाहिँ के हो नि? युभिसी भनेको अघि हामीले total variable cost per unit B जोडेको थियौँ नि, total be, त्यही टोटल बी भने जस्तै नै हो।
Unit cost unit per variable cost unit per
टोटल बी एउटै कुरा हो, एउटै कुरा हो यो हेर। र एलए भनेको चाहिँ के हो नि? एलए भनेको Level of activity, त्यो भनेको आउटपुट युनिट एक्स भने जस्तै हो।
labour.
आउटपुट युनिट एक्स भन्नु र एलए भन्नु एउटै हो। यसरी नाम मात्रै चेन्ज भयो, गर्ने काम चाहिँ एउटै भयो। नाम चेन्ज भयो, y equal to a plus बिएक्सलाई नाम चेन्ज गरेर के बनाइयो त? BA equal to FC plus UVC into LA भन्ने बनाइयो र त्यसमा युज हुने कुरा चाहिँ एउटै हो। र हामीले यो डेली क्लासमा पढेको कुराहरू क्लासमा भन्दै गर्दा सार्न नभ्याए पनि केही छैन है, बुझ्नु चाहिँ पर्यो। हेर्ने बुझ्ने हो, सार्ने काम पछि पिडिएफ फाइल पठाइदिन्छु, त्यहाँबाट मजाले सारे नि भयो, प्रिन्ट गरे पनि भयो, जे गरे नि मिल्छ पछि। त्यही भएर क्लासमा चाहिँ मजाले पहिला हेर्ने र बुझ्ने कामतिर बढी फोकस गर्ने र सार्न भ्याइएन भने पछि पिडिएफ फाइल डाउनलोड गरेर सार्ने।
Sir सर, एउटा कुरा।
हजुर।
जस्तो हजुरले यो अहिलेको भोलि बिहान 3 बजे 4 बजीतिर आउँछ नि भोलिको।
हजुर हजुर।
अनि अब हामी त अफिस हुन्छ होइन, अफिस सकेर आउँदा 6-7 बज्छ, अनि त्यो सार्नै भ्याइन्न कि यसलाई पिडिएफ मात्रै भए पनि अहिले पाउन पाए सजिलो हुन्थ्यो सर।
ए हुन्छ हुन्छ, मिल्छ। पिडिएफ पठाउन त्यस्तो धेरै ठुलो कुरै भएन। पिडिएफ चाहिँ म क्लास सकिने बित्तिकै हालिदिन्छु।
अनि हो, बरु त्यो भोइसवाला छ नि, भोकलवाला, भिजुअल सहितको, त्यो चाहिँ बरु भोलि हजुरले एडिट गरेर कुनै समय हालिदिनु भयो भने हामीलाई सजिलो हुन्छ।
ए ल, हुन्छ हुन्छ, त्यही गरिदिन्छु म।
कि यसको पनि टेलिग्राममै आउने हो सर?
अब यसको बिस्तारै अब टेलिग्राम ग्रुप बनाउँदैछु। अब स्टुडेन्टहरू पनि बिस्तारै कलेक्ट हुँदैछन्। अब लगभग 10-15 जना भइसकेपछि अनि बल्ल टेलिग्राममा म हालिदिन्छु। पहिला अब टेलिग्राम ग्रुप बनाउँदैछु।
हजुर।
अहिले चाहिँ हामीले यही मेसेन्जरबाटै गर्छौँ र अरू साथीहरू छ भने यसो एड गरौँ है, एड गर्न मिल्छ, त्यहीँबाटै गरिदिउँ।
हजुर।
त्यो भयो भने कमसेकम 9-10 जना, 10-15 जना त हुनु पर्यो नि त क्लासमा।
ठिक छ, त्यस्तो कोही भएछ भने गरौँला सर।
ल, अब यो पिडिएफ फाइल मैले आजको पढाएको जति सबै कुरा हालिदिन्छु र यो चाहिँ एकचोटि हेर्ने, मैले इक्जाम्पलहरू पनि सबै यही राखिदिन्छु, सबै यही यहाँसम्म गरेको सबै काम राखिदिन्छु। हुन त मसँग सबै च्याप्टरको फाइल अलरेडी रेडी नै छ, यहाँ रेडिमेड छ। मात्र मैले क्लासमा जति पढाएको हुन्छु त्यति फाइल राख्दै जान्छु। ल ओके, आजको लागि हामी यति नै गर्छौँ र यहाँसम्मको पिडिएफ फाइल म राखिदिन्छु है त।
हस्।
ओके, हुन्छ सर।
ल ओके, आजलाई यति नै गर्छौँ।